एउटा भगवान शिवले नै एउटा तपस्या गर्ने बेला छोडेको नासो रहेछ यहाँ, र उहाँहरूले नै एउटा छोडेको धुन यो बाजा हो।
सेयर गर्नुहोला। रोल्पाको यो जङ्गलको बस्तीमा, डरलाग्दो घनघोर जङ्गलको बस्तीमा चाहिँ
पछाडि 2070 साल ज्येष्ठ 11 गतेको दिनमा चाहिँ पूर्णिमा परेको थियो।
हजुर
त्यही दिनमा यहाँ श्रद्धालु भक्तजनहरू धेरै आउनुभएको रहेछ।
ढुङ्गा रहेछ जहाँबाट चाहिँ मादलको आवाज आउँछ।
त्यस पछाडि यहाँ बाजा बजाउने क्रममाथि त्यहाँ यहाँ आएका मन्दिरमा दर्शन गर्न आएका श्रद्धालु भक्तजनहरूले यो मादल चाहिँ कसले लिएको, कुन ठाउँमा बज्दो रहेछ भनेर यहाँ चाहिँ हेर्ने बेलामा मादल बजेको ठाउँमा उहाँहरू आउनुभएछ।
हजुर हजुर
आइसकेपछि उहाँहरूले पनि देख्नुभयो, ठ्याक्कै भोजन गर्ने मादल बजायो, अब नाचगान के गर्नु छ, तर यो ठाउँ चाहिँ अलिकति साँगुरो छ।
हजुर। पुजारी बा नमस्कार है।
नमस्ते र आशीर्वाद।
सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ प्रेमसिंह अडागी, म चाहिँ शिव पार्वती मन्दिरको पुजारी।
हजुर पुजारी।
हजुर
यहाँ यो जुन ढुङ्गै ढुङ्गाको बिचमा, पत्थरै पत्थरको बिचमा चाहिँ यस्तो शक्तिशाली एउटा आवाज आएको छ, दुरुस्तै मादल जस्तो आवाज आएको छ।
हजुर।
यो चाहिँ कहिले पत्ता लाग्यो र कसले पत्ता लगायो सुरु?
यसमा पत्ता लाग्नुको चाहिँ 2069 साल फागुन 4 गते शुक्रबारको दिनमा हाम्रो चाहिँ यहाँका मन्दिरहरू उद्घाटन भएको हो।
हजुर
र त्यस पछाडि मन्दिरमा मलाई हेर्दाखेरि त्यहाँ कसैले पनि देख्नु भएन छ।
हजुर
र त्यस पछाडि म ओलप हिँडेको रहेछु।
हजुर
ओलप हिँड्ने बेलामा मैले चाहिँ ठ्याक्कै आएर यहाँ बाजानिर आइपुगेको रहेछु।
हजुर
र अध्यक्ष चाहिँ हाम्रो होमबहादुर बस्नेतजी हुनुहुन्थ्यो र उहाँको कार्यकालमा उहाँ पनि यहीँ नै मन्दिरमा आउनुभएको रहेछ।
हजुर
र उहाँले चाहिँ अगाडि लाएर, उहाँ अगाडि आएर उहाँ पछाडि चाहिँ सबै सम्पूर्ण भक्तजनहरू यहाँ आएर लाम लाएर आएर यहाँ आएर ठ्याक्कै चाहिँ मैले मादल बजेको।
हजुर
र यो हामीले एउटा भोजन कीर्तन गर्ने थलो हो र यसलाई शिवशक्ति बाजा भनेर यसको नाम हो भनेर मैले चाहिँ उहाँहरूलाई भनेको थिएँ।
हजुर।
र यो 70 साल जेठ 11 गते पूर्णिमाको दिनमा चाहिँ यो मैले नै भेटाएको, ममा नै प्रकट भएको हो, मैले नै भेटाएको हो सर।
ए तपाईँले नै धुन बज्ने कुरा थाहा पाउनुभयो र यसको नामाकरण पनि गरिसक्नु शिवशक्ति बाजा भनेर।
हजुर सर, हजुर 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 हजुर, मैले नै थाहा पाएँ। हजुर, नामाकरण पनि गरिसकेँ। हजुर, शिवशक्ति बाजा एउटा भोजन कीर्तन गर्ने थलो भनेर मैले चाहिँ यसको नामाकरण गरिसकेको छु सर।
ए हजुर। भनेपछि यहाँनिर जस्तो पूजाआजा भयो भने भजन गाउनु पर्यो भने त मादलै नचाहिने भयो बाजा।
हजुर हजुर सर, हजुर हजुर।
हजुर
यसमा चाहिँ राज्यले पनि अलिकति हेरेको छैन, यहाँको प्रतिनिधिले हेरेको छैन।
हजुर
र मैले यहाँबाट यसमा के भन्न चाहन्छु भनेपछि यो बाजालाई चाहिँ बजाउनुको निम्ति यो बाजा यहाँ यसरी काटेर लगेको छ मेसिन लाएर।
हजुर
यो चाहिँ 2071 साल कार्तिक 3 गतेको दिनमा त्यहाँको एउटा शिव पार्वती गणेशको मूर्ति र यो बाजा, यो हार्मोनीको बाजा चाहिँ साथसाथै काटेको हो र यसरी काटेको लगेको छ।
हजुर हजुर
र यहाँ पनि यो अलिकति चाहिँ लामो थियो, यो अझ बस्थ्यो, यो पनि चाहिँ चुरो अलिकति चाहिँ भाँचेर लगेको छ, यहाँ पनि काटेर लगेको छ।
हजुर हजुर
यसमाथि यो केही कम भएको छ, भोलि यिनी पनि काटेर नलैजाला भन्न सकिन्न। दिनमा यो बाजाहरू पनि फेरि काटेर यसलाई तोडफोड गरेर नलैजाला भन्न सकिन्न।
हजुर
मैले यहाँबाट मेरो तर्फबाट मैले के भन्न चाहन्छु, राज्यलाई मैले के भन्न चाहन्छु, यहाँको प्रतिनिधिलाई मैले के भन्न चाहन्छु भने एउटा हामी सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली जनता र हामी हिन्दू धर्मावलम्बीहरू र यो हिन्दू धर्मलाई उठाउनुको निमित्त र यस्ता धर्महरूलाई उठाएर यहाँको पर्यटकहरूलाई भित्र्याउनको निमित्त यहाँको राज्यले पनि यहाँ केही बजेटहरू दिनुपर्छ, यहाँको हाम्रो यो गाउँपालिकाले पनि केही बजेटहरू दिनुपर्छ र यसलाई काँडेतारको व्यवस्था हुनुपर्छ र यसको संरक्षण हुनुपर्छ भन्ने मैले भन्न चाहन्छु।
हजुर
र यो बाजा भोलि कुनै काटियो, यो बाजा कसैले फेरि यस्तै तोडफोड गरेर लग्यो भने यसको कुनै अर्थ पनि हुँदैन र यसको यो सब लोप भएर यो धर्म पनि जानेछ।
हजुर
र यसलाई पहिले नै हामीले यसको केही संरक्षण यसलाई गरिदिएपछि राम्रो हुन्थ्यो। र हजुरहरूबाट पनि मलाई आशा के छ भने यहाँ आएर यत्रो यहाँको अवलोकन गर्नुभयो र यहाँको प्रत्यक्ष प्रसारण बाहिर दिनु मिडियामा पुर्याउनु हुनेछ। र यसमाथि तपाईँहरूलाई पनि मैले आत्महृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो धर्मलाई माथि उठाइदिनु होला, यसलाई प्रचार प्रसार गरिदिनु होला र यहाँको राज्यहरूबाट पनि केही पहल गरिदिनु हुनेछ र केही प्रतिनिधिहरूलाई पनि केही पहल गर्नुहुनेछ र यहाँको बजेटको बारेमा कोही प्रदेश सरकारहरूबाट पनि केही पहल गर्नुहुनेछ भन्ने मैले एउटा आशा पनि राखेको छु सर।
हजुर हजुर। जस्तो यहाँको स्थानीय सरकार अनि प्रदेश सरकारलाई पनि थाहा होला यो ठाउँमा यस्तो ऐतिहासिक ठाउँ छ, यस्तो शक्तिमान ठाउँ छ होइन, यस्तो भनौँ न विभिन्न शक्तिहरू उत्पादन भइरहेको छ यहाँबाट होइन। यो पत्थरमा मादलको आवाज आउने भयो, अरू अरू शक्ति भयो, यो थाहा हुँदा हुँदै पनि किन यति चाहिँ व्यवस्था गरिरहनु भएको छ यहाँका स्थानीय सरकारहरूले चाहिँ?
अब यो थाहा त छ सर, यहाँको प्रत्येक वडाको प्रतिनिधिहरूलाई थाहा छ, पालिकाका प्रतिनिधिज्यूहरूलाई थाहा छ, प्रदेशसम्म पनि थाहा छ होला, सायद केन्द्रसम्म पनि पुगिसकेको होला पुग्न त।
हजुर हजुर हजुर
तर एउटा बुझेर पनि उहाँहरूले चाहिँ बुझ पचाइराख्नु भएको छ।
हजुर
यो ठाउँमा कुनै बजेट पनि दिनुभएको छैन र यो ठाउँलाई संरक्षण पनि गर्नुभएको छैन।
हजुर
र मैले यहाँ सपना के देखेको छु भनेपछि म मरेर नजाँदै मैले के सोचेको छु भनेपछि जहाँ प्रवेशद्वार गेट छ त्यहाँ हजुरहरू आउनुभयो, अहिले देख्नुभयो प्रत्यक्ष गेट, त्यो गेटसम्म चाहिँ एउटा रोड गाडी आउने एउटा मोटरे बाटो र त्यहाँदेखि माथि यहाँ धर्मस्थलसम्म एउटा सिँढीको व्यवस्था र यो धर्म कम्पाउन्डभित्र यहाँका यिनी प्राकृतिकहरूलाई बचाउनको लागि, यसलाई संरक्षण गर्नको लागि यहाँ काँडेतारको व्यवस्था कि गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने मैले यो भन्न चाहन्छु सर।
हजुर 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 हजुर। जस्तो विभिन्न विदेशी पर्यटकहरू आउनुहुन्छ घुम्न होइन, जस्तो पवित्र तीर्थस्थल स्वर्गद्वारीमा धेरै विदेशीहरू आउनुहुन्छ होइन, त्यो ठाउँ त लगभग संरक्षण भएको छ।
हजुर हजुर सर, भयो सर।
त्यो ठाउँलाई जस्तै यो ठाउँलाई पनि रोल्पाको राङसीमा रहेको, रालबाङमा रहेको यो तीर्थस्थललाई भनौँ होइन, यो मन्दिर शिव पार्वती मन्दिर लगायत बराखेत होइन, यो ढुङ्गामा मादल बज्ने ठाउँ, यी कुराहरूको सरकारले चाहिँ विशेष ध्यान दिनु पर्यो, सुविधा दिनु पर्यो, तब मात्रै पर्यटकहरू आउन सहज हुन्छ जस्तो लाग्छ है।
हजुर सर, हजुर हजुर सर, हजुर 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 सर, हजुर हजुर
किनभने यस्तो गाह्रो परिस्थिति झेल्दै त कोही त नआउनु सक्ने अवस्था नै हुन्छ होइन।
हजुर सर,
अब भोक भोकै आउने हुन्छ, किनभने धर्मप्रति आस्था भएका व्यक्तिहरू त पूजाआजा गर्नको लागि त खाली पेट आउनु पर्यो होइन।
हजुर हजुर सर, हजुर
त्यही भएर सहजताको लागि पनि विशेष यहाँका स्थानीय सरकार र स्थानीय बासिन्दाहरूले पनि पहल गर्नु पर्यो स्थानीय सरकार समक्ष। त्यसपछि बल्ल अलि केही यसको संरक्षण हुन्छ जस्तो लाग्छ होइन।
हजुर सर, हजुर। त्यहाँसम्म रोड आइदिएको थियो भने, गाडी आउँथ्यो भने त हजुरहरूलाई पनि त्यत्रो कष्ट भोग्नुपर्ने थिएन।
हजुर
ठ्याक्कै त्यहाँ गाडी राखेर गेटनिर राखेर यहाँ आउन एकदम सहज थियो, सजिलो थियो।
हजुर
यसको लागि अब हामी चिन्तित छौँ र अब हजुरहरूले पनि यसलाई माथि पुर्याउनु हुनेछ, प्रदेश सरकारलाई पनि केही घचघच्याउनु हुनेछ र पार्टी प्रतिनिधिज्यूहरूलाई पनि केही घचघच्याउनु हुनेछ र केही बजेटहरू यहाँ दिनुहुन्छ भन्ने अब मलाई यो आशा लागेको छ।
हजुर
हजुरहरूबाट पनि आत्महृदयदेखि मैले एउटा धन्यवाद पनि दिन चाहन्छु हजुरहरूलाई।
हजुर। जस्तो यहाँ चाहिँ हुन्छ नि, जस्तो नेताहरूले चाहिँ आश्वासन दिने, हामी गर्छौँ गर्छौँ, अर्को वर्ष नभए अर्को वर्ष भन्ने, त्यस्तो त गर्नु भएको छैन।
हजुर, 75 सालको शिवरात्रिमा चाहिँ हाम्रो स्वयं पालिका अध्यक्षज्यूले आउनुभयो यो ठाउँमा, उहाँहरूलाई नै बोलाएका थियौँ हामीले र मैले धेरै कुराहरू राखेँ उहाँलाई।
हजुर हजुर हजुर
हेर्नुहोस् अध्यक्षज्यू, यो ठाउँमा पानीको केही अभाव छ, जसरी हुन्छ जहाँबाट हुन्छ पानी ल्याइदिनुहोस्, यो मन्दिरहरू जीर्ण अवस्थामा छन्।
हजुर हजुर
अब 72 सालको भूकम्पले गर्दाखेरि यहाँ के यो मन्दिरहरू चाहिँ जीर्ण अवस्थामा पुगिसकेका पनि छन् र यहाँको पानी पनि चाहिँ के दबेको छ त्यो भूकम्पले गर्दाखेरि।
हजुर हजुर
फिल्डसम्म तपाईँले चाहिँ गेटसम्म रोड ल्याइदिनुहोस् र त्यहाँदेखि माथि सिँढीको व्यवस्था र यो पानीको चाहिँ व्यवस्था गरिदिनुहोस् भनेर चाहिँ मैले उहाँलाई पनि कुरा राखेकै हो।
हजुर हजुर
र त्यस पश्चात उहाँले ठिक छ, म आउँदो शिवरात्रिमा चाहिँ म गाडी चढेर नै गेटनिर आउँछु भनेर उहाँले आश्वासन दिएर जानुभयो। अब खै उहाँ कहाँ हुनुहुन्छ, गाडी कहाँ छ, अब त्यो कुरो पनि थाहा भएन सर।
हजुर हजुर। जस्तो भनिन्छ नि आफ्नै जस्तो नजिकको तीर्थयाला भने जस्तै हाम्रै क्षेत्रमा यस्तो यस्तो ठाउँ छ, रोल्पामै यस्तो शक्तिमान चिजहरू भेटिरहेको छ, विभिन्न मूर्ति भनौँ न, विभिन्न देवता नागदेवताको उत्पत्ति भएको हामी देख्छौँ। तर भए पनि नजिककोले चाहिँ खास वास्ता गर्दैनन् र विदेशबाट चाहिँ विभिन्न पर्यटक आएर यो ठाउँमा यस्तो छ, कतिपयलाई त जानकारी नै हुँदैन होइन। तर हामीले चाहिँ प्रचार प्रचारको पनि आवश्यकता छ, विशेष गरी यो ठाउँमा चाहिँ यस्तो शक्तिशाली चिजहरू छन्, यो ठाउँमा जानै पर्छ, यसको दर्शन गर्नै पर्छ भनेर चाहिँ भन्न पनि आवश्यकता छ।
हो सर, हो।
र तपाईँहरूले पनि जे होस् गरिरहनु भएको छ आफ्नो तर्फबाट होइन, यसो गर्नुभएको छ।
हजुर सर, हजुर हजुर।
थोरै यो फेरि सुन्छौँ हामी धुन यति बेला हामी प्रत्यक्ष
ल सर, ल ल त हुन्छ सर। हजुर सर, हजुर हजुर, ल।
पुजारी बाको हातबाट।